होइन बुवालाई
अब लड्दैन है भाउजू, अब यो लड्दैन।
छरछिमेकी इष्टमित्र बाँकी हुनुहुन्छ भने यो मण्डप स्थलबाट
लो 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 एकछिन है, अब यहाँ पहिले भागवतको पुस्तक अगाडि कलश हुँदैन, पहिले अगाडि भागवतको पुस्तक हो। लु अब दुईटा केटा होइन,
यसो
उठाएर हिँड्न यार।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नरेश दाइ।
पछाडि हुनुहुन्छ क्या र? श्री कृष्ण गोविन्द हरे।
सुमन भाइ भरे अर्को साथी हामीले
मनोज गुरु आगे गइए। ब्यानर छैन।
बाइक आउँदै।
ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय।
मनोज।
तल्लो लाइनबाट माथिल्लो लाइनबाट आएर सबैले बाल्नु पर्यो।
हरे भन न होइन हरे भन न। तीनपल्ट लैजाऊ है एउटैलाई।
हुन्छ।
जय जय रमण हरे गोविन्द जय जय।
एकैचोटि कचाकुचुक भेट्दैन।
त्यो त गरौँ।
आफू कालोमा त ठिकै थियो कि ऊ कालोमा अलि अप्ठ्यारो भयो।
कालो नभन्दा हो नि त, आफै कालो भन्दा भयो त।
कालो भन्दा भयो। जो कालो छ
उसलाई चाहिँ कालो भन्नु पर्यो।
ऊ कालो।
मन्दिर पनि हेराइदिनु भयो।
दुईजना बाइक कसै।
मूलमा राखिदिनु, मूल शिवलाई लगाइदिनु अगाडि सिधै।
कैलाशनाथ भगवानको आजका आनन्दको मलाई पनि चेलो बनाओ भोले बाबा, मलाई पनि चेलो बनाओ, मलाई पनि चेलो बनाओ भोले बाबा, मलाई पनि चेलो बनाओ।
कति बाल्छु त मलाई छैसेनलाई।
पार्वती सहित भगवानको आफ्ना आफ्ना माता पिताको समस्त भक्तजनको पितृगणको
ए सुतक परेछ कि हामीलाई भन्छु।
जय श्री हरि। धेरै देवले देउता।
लाग्यो है, लाग्यो है।
ओइ, पैसा बोकेको छ?
मन्दिरको भइसक्यो।
तेरो बोक्नु।
कहाँ नआउनु, सबै हामी नै मात्रै सोध्दा के गर्नु? यहाँ भर्दाङ किर्ताङ भएन।
दोकाने गुरुङ बुढा माथि।
8देखि 15 थुप्रो दिन भयो।
हामी गएर पानको माला हुँदैन, त्यो दुईटा गाँसिसकेर त्यहाँ गेट सेट सबै तयारी गरेर केही पनि के अरे पालहरू सबै गरेर हिँडेको नि त। मान्छे त कोही छैन।
कहाँ नआउनु, सबै हामी नै मात्रै सोध्दा के गर्नु? यहाँ भर्दाङ किर्ताङ भएन।
दोकाने गुरुङ बुढा माथि।
8देखि 15 थुप्रो दिन भयो।
हामी गएर पानको माला हुँदैन, त्यो दुईटा गाँसिसकेर त्यहाँ गेट सेट सबै तयारी गरेर केही पनि के अरे पालहरू सबै।
जाउँ उताबाट हामीलाई पनि एकपल्ट खिचिदिउँ। हो, हस् हस् हस्, ल हामी पस्यौँ। हो, यो पनि लिइदिनु, यहाँबाट यता सबै भक्तहरू पनि खिचिदिनु। यसलाई उहाँ तपाईँले फेरि मिलाइहाल्नुहुन्छ। बौद्ध भगवानको जय। लु अब लाग्यो यसो यसोबाट। खै इन्दिरा खै हौ, अलि नजिक हो। अब एकपल्ट त्यस कलश र भागवत भएको बेला वरिपरि जो जो छ आइहाल्छ।
भाइ
ल है, जय होस्। ल अब गुरुहरूको पालो यहाँ फोटो खिच्ने भयो।
होइन, यहाँ मैले अहिले भर्खर देखेको त्यहाँ ल्याइदियो कि
नारायण नारायण।
चढाउँदैछ।
आज कति रिस उठ्यो नि बाबा, ढिलो गऱ्यो भनेर।
मेरा 15वटा मजाका आएछन् आज।
ए स्याबास। अब ए हस्,
अब यहाँबाट त्यता।
यस्तो यस्तो कटर भित्र हो, हाम्रो कलश छ
हिँड्दै गरेको उता निक्लिँदै गरेको फटाफट सबैको आइहाल्छ नि।
हो। हस् हस् हस्।
आज होइन भोलिदेखि पो स्टार्ट।
झन् अहिले पुरा फरफर आएको छ गुरु, यहाँको चाहिँ आएन भने लास्टै ग्यासाङ हुन्छ नि।
के छ तपाईँको खबर?
अड्किहालेछ नि।
ए हुन्छ त, त्यो कुरा आयो कि आएको मैले सामना गरेँ त्यसलाई। तपाईँसँग मैले छुट्टै
पुरा।
ओम नमो भगवते वासुदेवाय।
व्यासलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए,
अहिले चाहिँ लाइन बिगार्दा पनि हुन्छ।
आउने
गुरु लाइन कुन हो चिनेर हिँड्नु, फेरि अर्को लाइन जाला। गुरु लाइनमा
गुरु लाइनमा हिँड्नु है, गुरु लाइनमा, अर्को लाइनमा नहिँड्नु।
उसको घरमा जानु अरे बोलाउँदैछ।
त्यसलाई चाहिँ उकालो हिँड्दा सास बढेन छ।
खेलिदिनु पर्यो भन्दै थियो।
उहाँ पर कन्हैया भन्दैछ।
हिँड्दै हिँडेन क्यार त।
त्यसो हो।
अनि कलश पुस्तक अगाडि लाग्छ, अरू अरू लाइन। ज्ञान महायज्ञको, गौ माताको, नेपाल जननीको, सम्पूर्ण भक्तजनको, आफ्ना आफ्ना माता पिताको, सनातन हिन्दू धर्मको।
जय श्री हरि।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, जसरी तडपाएका तिन्जल तिमी।
सूर्यमा तस्मदैन स विश्वान्मञ्चतो गङ्गसौं पवित्रेस्थ्यो वैष्णव्य सवितुर्वाह प्रसवोत्पन्नाम्यक्षिद्रेण पवित्रेण सूर्यरश्मिभे सन्नो देवीरभीष्टाय आपो भवनिर्मितं प्राप्नमग्ने प्रेतशोधाय पितृलोकं प्रणेन यवोषि यवयस्मादेख यवयारिति मन्त्रण यवान् गन्धद्वारां दुरादर्शं नित्यपुष्टां करिष्णामि ईश्वरे सर्वभूतानां तामिह उपभयश्रियं
तिष्ठति तावकै प्रार्थना दहदग्निर्वेन्दन।
कसका लामा हेरेको छैन म चाहिँ कसका नभएर।
खाएको अरे।
एउटा बोले चाहिँ अर्कोले सुन्नु पर्यो।
अन्ति देवा जत्र न सरासरजन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुगन्तो अदितिद्योरदितिरन्तरिक्षमदिते माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदिति जातमनिजनितं यो शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु। सन्न गुरु प्रजाभ्यो भयं मा पशुभ्यः सुशान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ सचिपुरन्दराभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ
गणेशजीमा लगेर चढाउँ पहिले।
अलिकति उभारेर भित्र लैजाउँ कि पर्दैन के?
अब एकजनाकोले ल्याउँछ।
नमो ब्राह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गो। ओम मनुमेस्तर्पयेत्।
लु त्यहाँको
हरे ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णुध्यत्। श्रीमद्भागवतो महापुरुषस्य विष्णोर्राज्ञ प्रवर्तमानस्य सकल सृष्टिकारिणो ब्राह्मणो द्वितीय परार्धे श्री श्वेतवराह कल्पे वैवस्वत्वादि मन्वन्तरे अष्टविंशत्य त्रेताद्वापरान्ते कलियुगस्य कलिका प्रथमशरणे भारतवर्षे वर्तखण्डे जमुदीपे आर्यवर्तान्तर्गत नेपालदेशे बागमत्यादि पश्वत्यादि पूर्वदिग्भागे मेचिमाई कनकादि पश्चिमदिग्भागे भागीरथी गङ्गा उत्तरदिग्भागे मञ्चलादि दक्षिणदिग्भागे अरुणवराह सप्तकौशिक पिण्डेश्वर बाबाधाम विष्णु पादुकार मध्ये उत्तर दिग्भागे धनकुटा
कलश माथि राखौँ, अरू यता
पाखरीबास सिंहदेवी चोक
पाखरीवास नाम्ने ग्रामे प्रजापति क्षेत्र ब्रह्मगृह पुण्यभूमौ षष्ठी सम्मत शरण मध्य शून्य नाम संवत्सरे रवौर दक्षिणायने चन्द्रोत्तरायणे मासोत्तम मासे वर्षाद ऋतु भाद्रपद मासे भाद्र शुक्ले महापर्वणिक प्रतिपदायं परिपुण्यस्थितो भृगुवासरे धौलनक मुहूर्तां सर्वेषां सूर्यादिनवग्रहणं सत्स्वेपं ग्रह गुण विशेषण विशिष्टां शुभ पुण्यस्थितो आद्यः सिमरा पपौत्र पपौत्रादेश बन्धुवर्गादि अखिल कुटुम्बादि सहितस्य धनराशिरस भगीरथ शर्मणो मम स पुत्रः ज्येष्ठपुत्र विष्णुप्रसाद शर्मणो मम तथा च प्रधानकर्ता नीलकण्ठ शर्मा सभार्या
नीलकण्ठ भुवन देवी
नाम्नि देव्याय मम अपरभ्राता
वासुदेव।
तक्षत कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय ततुं स्वस्तिः।
अनि भयो त, ठिक्क साथ छ। यहाँनिर एउटा छेड्नुपर्छ क्या फेरि।
साह्रै लामो भयो त हौ
यो आमाको हातले
यहाँ
हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न
नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शान्तिरन्तरिक्षं शान्ति पृथिवी
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः सामा शान्तिरेधिः।
शान्ति। खाइसक्नुभयो? आउनुभयो?
ध्यानार्थे ध्यानं समर्पयामि। चढाइदिन्छु। अब अलिअलि थोरै थोरै अक्षता चढाउनु पर्ने है।
जय हो गुरु, स्वागतम।
अक्षता चढाइजाने थोरै थोरै।
आनन्द हुनुहुन्छ?
एउटा गुरु उहीँ राखौँ।
गुरु मैले पनि स्वागत गरेँ।
त्यसो हो र?
ओम गणपतये नमः। ओम गौरै नमः। ओम पद्माय नमः।
ओम सत्यै नमः, ओम मेधाय नमः, ओम सावित्रै नमः, ओम विजयाय नमः, ओम जयाय नमः, ओम देव समर्पयामि।
है मैले नारायण
पादयोर्पाद्यं समर्पयामि। हस्तर्यो अर्घ्यं समर्पयामि। गौरादि षोडशमातृकाभ्यो नमो नमः। मुखे असपत्नगुं सुभदं महते चत्राय महते जष्टाय महते ज्ञानराज्यस्य इन्द्रियाय इमं मकनस्त्वामिन्द्रस्त्वां बृहस्पतिः त्वामोकदे सोमो राजा।
म पो ढिलो भएँ त। आमाले तिमी टिका लगाइदिनु जाऊ न भइगयो। तिमी टिका लगाइदेऊ यहाँ।
भाउजू तपाईँ टिका लगाइदिनु। अनि जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
भाइले दिँदा भयो त।
आकाशत् पतितं होइन यहाँ सुन्नु हो, आकाशत् पतितं तोयं यथा गच्छति ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय
आमा ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय
यहाँ म पनि बस्न पाएँ भने क्या त
गोविन्दाय नमो नमः।
नमो नमः।
ए यहाँ एउटा मुढा राख्नु
यता लगाइदेऊ
ल लगाइदिनु। आकाशत् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवो प्रति गच्छति। ल लु अब जाउँ त हामी उता।
ल।
अलिकति यहाँ यसो पुर्याउनु न, यहाँ म लिएर आउँदैछु कि यहाँ।
नमः। माला खोइ।
ताली लाउ न।
मङ्गलं पुण्डरीकाक्ष तनो हरि।
मङ्गलाय तनो हरे।
ल अब भाउजू यो टोपी त्यहाँ यसो दाजुलाई दिनु, उहाँले नै लगाइदिनुहुन्छ।
म एल भइगयो
होइन त्यहाँ दाजुलाई नै दिने, तपाईँलाई नै, उहाँ दिनु दाजुलाई, यो उहाँ दिनु होइन, दाजुले लगाइदिनुहुन्छ, यताबाट हुन्छ।
उहाँ देऊ न।
लु होइन नि यता आउनु न, त्यहाँबाट यसो यता आउनु न, थोरै ढल्किन लगाउने।
पछाडिबाट अनि तनम अगुरु अनि तनम हरि।
नारायण भगवान
लु बाबा हो, सानो मात्रै लाउनु लाउनु अनुहारमा लाग्छ।
यो फुल पनि दिनु।
यो फुल राखिदिनु, यो लु लु भयो। अब नि अब चाहिँ के गर्ने भने नि एकै मिनट ल, तपाईँले अलिकति गर्नुहुन्छ अनि मात्रै ल। यो एकछिन यो गुरुलाई दिनुहुन्छ।
हरि श्री हरि।
दाजु तपाईँ एकछिन यहाँ गएर बस्नु एकैछिन, तपाईँ पनि यतै आउनु। यहाँ
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हामी तयारी गर्ने एकछिन।
को असीम अनुकम्पाद्वारा हुन गइरहेको यो श्रीमद् भागवत महापुराणमा आज हामी सबैजना उपस्थित भइसकेका छौँ र हाम्रो यो श्रीमद् भागवत महापुराण आजदेखि लिएर सप्ताह 7 दिनसम्म चलेर जानेछ र यो सप्ताह ज्ञान महायज्ञमा हामीले यसै घरका जो पढेर विद्वान भएर उहाँले स्कुलमा धेरै विद्यार्थीहरू पढाइसक्नु भएको र आफ्नै घरमा श्रीमद् भागवत महापुराणको आयोजना गर्दा आफैले पहिलोचोटि व्यास ग्रहण गर्दै हुनुहुन्छ र उहाँले संस्कृत भाषामा रहेका यी शब्दहरूलाई पाठ गर्नुहुनेछ र उहाँ हुनुहुन्छ, उहाँलाई सबैजनाले गुणराज भनेर उहाँलाई चिनिन्छ र उहाँलाई म यस व्यास मण्डपमा आफ्ना मातापितालाई दर्शन गरेर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए भाइ
आफ्ना मातापितालाई दर्शन गरेर आउनुहुनेछ, मातापिताले आशीर्वाद दिनुहुनेछ। उहाँले आज पहिलोचोटि व्यास ग्रहण गर्दै हुनुहुन्छ र साथै दाजु हुनुहुन्छ।
लेसहरू समाएर लिएर हिँड्नु न।
ल उहाँलाई व्यास चढाउने कार्यक्रम हाम्रो रहेको छ। यहाँहरू सबैजनाले करताल तालीको साथ दिनुहोला, सबैजनाले तालीद्वारा सहयोग गर्नुहोला।
दाजु पुरै घुमेर आउनु, एकचोटि घुमेर आउनु है,
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि तदेव भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आनन्द कन्द भगवानको।
अरू पर्दैन। एकजना अब होइन भागवत छैन अहिले, ठिक छ। ल लु चढ्नु, ल ताली ताली दाजुले यो लगाइदिनुहुन्छ। एकैछिन एकैछिन।
र हाम्रो आज व्यास गद्दीमा बसेर पाठ साथसाथै कथा श्रवण गर्ने समय प्रारम्भ भइसकेको छ। र आउनुहोस्, हामीले यो श्रीमद् भागवत महापुराण हाम्रा वृद्ध हुनुभएका बुवा आमा जो हाम्रा अगाडि कुर्सीमा बसिराख्नु भएको छ, श्री भगीरथ गौतमज्यू र धर्मपत्नी उहाँकी हजुरआमा श्रीमती तुलसा गौतमज्यू र उहाँहरू मातापिता भएकै बेलामा व्यास गद्दीमा बसेर पाठ गर्ने जुन यो अभिलाषा उहाँले प्राप्त गर्नुभयो र उहाँलाई भगवानले आफ्नो इच्छा पूर्ण गर्नुहुनेछ। साथै उहाँका दुई दाजुभाइ हुनुहुन्थ्यो, स्व टिकाराम गौतम र स्व खडानन्द गौतम, र उहाँ एकजना मात्रै हुनुहुन्छ। उहाँका दाजुभाइहरू पनि स्वर्गारोहण भइसक्नु भएको छ। र त्यसै गरेर सम्पूर्ण अत्रिगोत्रीय पितृहरूको उद्धार गर्दै स्वर्गीय पितृहरू जो हुनुहुन्छ हजुरबुवा पशुपति र महेश्वरा चन्द्रकला, बुढा हजुरबा रविलाल र गौरा, कुप्रा हजुरबा कुस्माखर र चन्द्रकला हुनुहुन्छ। उहाँहरू स्वर्गीय हुनुहुन्छ। र उहाँहरूका त्यस्तै गरेर उहाँका आफ्नै यही हाम्रा जुन हजुरबा हुनुहुन्छ उहाँका माइला सुपुत्र जो हुनुहुन्छ व्यासमा, र उहाँकै पनि पुत्र हेमराज जो सानैमा कुमार अवस्थामा नै उहाँको पनि देहावसान भएको थियो। र यस श्रीमद् भागवत महापुराणले यी सम्पूर्ण पितृहरूको उद्धार हुनेछ। त्यसै गरेर जेठा दाजु हुनुहुन्छ, उहाँकै पनि श्रीमती जो जेठो दाजु हुनुहुन्छ विष्णु गौतम, उहाँकी श्रीमती स्व हरिमाया। अनि त्यसै गरेर उहाँहरूका दाजुभाइहरूमध्येमा सानैमा बित्नु भएको छ, कति उहाँहरूलाई पनि थाहा छ छैन, स्व खेमप्रसाद र गङ्गा, एक छोरी एक छोरा सानामै बित्नु भएको छ भने अब अरू रहेका छोराहरू हुनुहुन्छ विष्णु गौतम अनि उहाँकी श्रीमती स्वर्गीय हरिमाया भइहाल्नुभयो, र त्यसै गरेर माइला गुणराज र इन्दिरा गौतम र साथै सावित्रा गौतम। त्यसै गरेर अर्का छोरा हुनुहुन्छ वासुदेव र निर्मला, अर्का छोरा हुनुहुन्छ खगेन्द्र गौतम र सीता गौतम। र त्यसै गरेर उहाँका जो व्यास गद्दीमा हुनुहुन्छ उहाँका सुपुत्र हुनुहुन्छ शेखर र राम गौतम र छोरी हुनुहुन्छ। अनि त्यसै गरेर छोरी ज्वाइँ दिदी बहिनीहरू हुनुहुन्छ, छोरीहरू र थियो। र त्यसै गरेर गीता मुक्ति भट्टराई अनि नमिता मनोज पराजुली, साथै नाति नातिना पनाति पनातिना छोरा बुहारीहरू समस्त अत्रि गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण अत्रि गोत्रस्थ परिवार र साथै सम्पूर्ण पितृहरूको मुक्तिको कामना गर्दै यो श्रीमद् भागवत महापुराण हामीले आरम्भ गरेका छौँ भने सर्वप्रथम अब म यहाँ आदरणीय हाम्रा गुरु जसले नवोदित व्यास हुनुहुन्छ उहाँलाई म श्रीमद् भागवत महापुराणको प्रारम्भ गर्नका लागि पहिलो अध्यायको पाठ गरेर श्रवण गराउनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यो ध्वनियन्त्र उहाँलाई प्रदान गर्दछु। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजका आनन्दको।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतोऽन्वयादितरतः साते विज्ञसुराट् तेने ब्रह्मय हृदयादिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हरि।
बुवा माछा आदिको हाम्रो जीवन व्यतीत भयो। 11 लाख किरा भएर हामी जन्म्यौँ अनि 10 लाख पन्छी भएर ढुकुर रूपी परेवा सुगा जुरेली भएर हाम्रो जीवन व्यतीत भयो। 30 लाख पशु भएर मृग स्याल गाई वस्तु आदि भएर भयो। 4 लाख बानरको जीवन व्यतीत भयो। अनि त्यो पार भएपछि जब 84 लाख जब टर्यो 84 लाख जीवन टर्ने बित्तिकै मानव चोलालाई हामीले पायौँ। जब यह 84 कर जावे तब ये जीव मनुज तन पावे। यति 84 लाखलाई कटेपछि मात्र एकचोटि मानव भएर जन्मन पाइन्छ। मानव भएर पनि राम्रो गर्न सकिएन भने, मानव भएर पनि उत्तम कार्य गर्न सकिएन भने आफैले आफूलाई मारे समान हुन्छ। त्यस्तो गर्दा पुरुषार्थ गर्नुपर्दछ। ग्रन्थकारले यहाँ यही कुराहरूलाई वर्णन गरेका छन्। सज्जन, श्रीमद् भागवत महापुराणमा यो अलिकति मैले थोरै भूमिका बाँधेँ र श्रीमद् भागवत महापुराण सर्वप्रथम जन्मादेश्यबाट प्रारम्भ हुन्छ अनि गएर परममा टुङ्गिन्छ। नाम सङ्कीर्तनम परम। जन्म भनेको जीवात्मा, परम भनेको परमात्मा। जुन भागवत सुनेर जीवात्मा परमात्मासँग मिल्न सक्छ त्यही हो भागवतले दिने फल। जीवात्मालाई 12वटा स्कन्ध रहेका छन् र श्रीमद् भागवत महापुराण पहिले लेखिएको छ। अब यसको अर्थ के हो? श्रीमद् भनेको लक्ष्मीमय हो, ऐश्वर्यमय हो। र राजालाई चिन्नु पर्यो भने कसरी चिनिन्छ भन्दा राजालाई परैबाट श्रीपेज लाएर आएका छन् भने श्रीपेजद्वारा यी राजा हुन् भनेर श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र आदि राजालाई श्रीपेजद्वारा चिनिन्छ। ऐश्वर्यमय। अब भागवत चारवटा अक्षर छन्। भाव भनेको भक्ति। सबैभन्दा पहिले हामीमा भक्ति उत्पन्न हुनुपर्छ। जब भक्ति उत्पन्न भएर मलाई कथा सुनौ सुनौ लागेर भक्ति उत्पन्न भएर कथा सुन्न हामी जान्छौँ। अनि कथा सुनिसकेपछि गको अर्थ हुन्छ ज्ञान। भक्ति भएपछि कथा सुनिन्छ, कथा सुनेपछि ज्ञान प्राप्त हुन्छ। अनि बको अर्थ हुन्छ वैराग्य। जब ज्ञान हुन्छ हामीलाई तब मात्रै वैराग्य उत्पन्न हुन्छ, ज्ञान नभई वैराग्य हुँदैन। जब बको अर्थ वैराग्य हुन्छ त वैराग्य भइसकेपछि तको अर्थ त्याग, अनि मात्रै त्याग्न सक्छौँ हामीले। जब तको अर्थ त्याग हुन्छ, जब संसारलाई त्याग्न सक्छौँ अनि मात्रै तकै अर्थ हुन्छ तरन तारन, हाम्रो मुक्ति हुन्छ। नत्र भने हाम्रो मुक्ति हुनै सक्दैन। तनुम त्यजतु वा काश्यम स्वपचस्य गृहेऽथवा। ज्ञान हुन्छन् नमस्कारात्मक मङ्गलाचरण र अर्को वस्तु निर्देशात्मक मङ्गलाचरण र अर्को आशीर्वादात्मक मङ्गलाचरण गरेर आशीर्वाद भगवानलाई सत्य स्वरूप परमात्मासँग प्रार्थना नमस्कार गरेर आरम्भ गर्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतस् स्वार्थे स्वविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त कथा श्रवण गर्दाखेरि के गर्ने त? गुणग्राही प्रायो न पदमपदं वा गणयति। हरिकेली महाकाव्यमा के लेखिएको छ भने गुणग्राही प्रायो न पदमपदं वा गणयति। गुणलाई ग्रहण गर्ने व्यक्तिले पद अपद स्थानलाई नहेर्नु। यसको मतलब यहाँहरूलाई के भने तपाईँ हामी पुराण सुन्न जान्छौँ, तपाईँ हामी पुराण सुन्न गएर बस्छौँ, गएर बस्ने बित्तिकै अनि गएर हामी त्यहाँ गएर के गर्छौँ त भन्दा यसो पुराण भनेको हेरेर पुराण भन्ने पण्डितजी को हुनुहुन्छ, के थरी हुनुहुन्छ, कहाँबाट। अब अहिलेको कलियुगको समयमा धेरै लामो आयु प्रायः छैन, छोटो आयु लिएर मानिसहरू जन्मिरहेका छन् अनि कर्म नराम्रा गर्छन् अनि रोगी छन्, दुखी छन्, तिनीहरूका के गर्दा कल्याण हुन्छ तिनीहरूलाई? शास्त्र धेरै छन्, ती शास्त्रको निचोड के हो? भगवानले जन्म लिनुपर्ने कारण के हो? भगवानले सङ्कल्पले नै सृष्टि पालन र संहार गर्नुहुन्थ्यो भने किन भगवानको जन्म भयो? जन्म त भयो, किम कर्म, के के कर्म गर्नुभयो, के अवतारश्च, कति अवतार भगवानका भए, अनि धर्मकम शरणंगत, धर्मले कसको शरण लियो? जब भगवानले 125 वर्षको उमेरमा धराधामलाई छोडेर स्वधाम गमन भए पश्चात धर्मले कसको शरणमा गयो? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वं काष्ठा मधुनोपेते धर्मकं शरणं गता। धर्मले कसको शरणमा गयो यो कथा म सुन्न चाहन्छु। त त्यस पछाडि छवटा प्रश्नको उत्तर दिँदा दिँदै भागवत सम्पन्न हुन्छ। छवटा प्रश्नका उत्तर मध्येमा कृष्ण भक्ति परम श्रेय, कृष्ण भगवानको भक्ति गर्नु त्यो सबैभन्दा श्रेय कल्याणकारी छ। शास्त्र सारश्च सैव हि, कृष्णको कथा सुन्नु भक्ति गर्नु शास्त्रको सार त्यही हो। प्रयोजनम सतो रक्षा, भगवानले जन्म लिनुको कारण हो सन्तहरूको रक्षा गर्नु, कर्म सृष्टि आदि लक्षण गर्नु। अनि अवतार असङ्ख्य या असङ्ख्य भएका छन्, ती असङ्ख्य अवतार मध्येमा पनि 24 अवतार अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, प्रमुख अवतार रहेका छन्। म पहिले मेरा गुरुको वन्दना गर्दछु अनि हजुरलाई म मेरा गुरु वन्दना पश्चात ती 24 अवतारको वर्णन गर्दछु भनेर सर्वप्रथम आफ्ना गुरु शुकदेव स्वामीको वन्दना गर्नुभयो। जुन मेरा शुकदेव स्वामी जन्मने बित्तिकै सालनाललाई काँधमा हालेर जङ्गलतिर लाग्नुभएका थियो, त्यस्ता मेरा गुरुलाई म प्रणाम गर्दछु भनेर सर्वप्रथम प्रणाम गर्नुभयो। वराह बनेर अनि रसातलमा डुबेकी पृथ्वीलाई ल्याएर उद्धार गर्नुभयो। वराह क्षेत्र कोका कौशिकी सङ्गम जहाँ तपाईँ हामी पुगेका छौँ, हाम्रै देश नेपालमा पर्दछ। भगवानले विष्णुले वराह आफ्नो दोस्रो अवतार धारण गरेको स्थान। त्यसै गरेर तेस्रो अवतार नारद भगवानको अवतार गर्नुभयो। नारम ज्ञानम ददाति इति नारद, ज्ञान प्रदान गर्नुभयो। नारद पञ्चतन्त्रको उपदेश प्रदान गर्नुभयो। त्यसै गरेर चौथो अवतारमा भगवानले नर नारायणको रूपलाई धारण गर्नुभयो र अनि पाँचौं अवतारमा भगवानले कपिल देव भएर जन्म लिनुभयो र देवहूति र कर्दमका घरमा आमा देवहूतिलाई सांख्यको वर्णनका माध्यमद्वारा सारा जगतका प्राणीहरूलाई सांख्यको वर्णन गरेर सुनाउनुभयो। छैटौं अवतारमा परमात्मा भगवान विष्णुले दत्तात्रेयको अवतार धारण गर्नुभयो। सातौं अवतारमा भगवानले यज्ञ नारायण बन्नुभयो। आठौं अवतारमा भगवानले ऋषभदेव बनेर भागवतको धर्म आफ्ना सैभाइ पुत्रलाई श्रवण गराउनुभयो। नौ अवतारमा परमात्माले पृथु अवतार धारण गरेर सारा पृथ्वीलाई आज दोहन गर्नुभयो। दशौं अवतारमा भगवानले मत्स्य बनेर मत्स्य नारायण बनेर अनि सत्यव्रतको पालन गर्नुभयो। 11औं अवतारमा भगवानले कूर्म बनेर मन्दराचल पर्वतलाई समुद्र मन्थन गर्दा डुब्न लागेको मन्दराचल पर्वतलाई आफ्ना पीठमा धारण गर्नुभयो। 11औं अवतारमा भने 12औं अवतारमा परमात्माले धन्वन्तरी अवतार धारण गर्नुभयो र अमृतको घडा लिएर आउनुभयो। पहिले देवतालाई र पछि दानवलाई पान गराउनुभयो। 13औं अवतारमा भगवानले मोहिनी अवतार धारण गर्नुभयो र 14औं अवतारमा भगवानले नृसिंह अवतार धारण गर्नुभयो र हिरण्यकशिपु जस्तो दुष्टलाई भगवानले वध गर्नुभयो। 15औं अवतारमा भगवानले वामन बनेर बलिको अभिमानलाई चूर गर्नुभयो। त्यसै गरेर 16औं अवतारमा भगवानले परशुराम बनेर 21 चोटि पृथ्वीमा घुमेर क्षत्रियहरूको विनाश गर्नुभयो। तत सप्तदशे जात सत्यवत्यं पराशरात् चक्रे वेदतरो शाखा दृष्ट्वा पुंसोऽल्पमेधसः। दृष्ट्वा पुंस अल्पमेधसः, प्रायश गरेर सबै पुरुष जातिहरूको सबै व्यक्तिहरूको अल्पमेधसा, मेधसा भनेको बुद्धि अल्प भएको देखेर आज वेद पढ्न सकेनन्। एक वेदलाई चार वेद बनाउनु भयो, चार वेदलाई चार वेदको माध्यमद्वारा पुराणहरू बनाउनु भयो। ती पुराणहरूद्वारा यिनीहरूले बुझुन् भनेर त 17औं चोटि भगवान विष्णु नै स्वयं सत्यवती र पराशरको गर्भबाट वेदव्यास बनेर जन्मनुभयो। अनेक प्रकारका शाखाहरू पुराणहरू संरचना गर्नुभयो। 18 अवतारमा भगवानले रामको अवतार धारण गर्नुभयो र मर्यादाको पाठलाई सिकाउनुभयो। 19औं अवतारमा परमात्माले बलराम बनिनुभयो र 20औं अवतार परमात्माले कृष्ण अवतार धारण गर्नुभयो। अनेक प्रकारका दुष्टको विनाश गर्नुभयो र त्यसै गरेर परमात्मा भगवानले 21औं अवतारमा हरि अवतार धारण गरेर गजेन्द्रको उद्धार गर्नुभयो। अनि 22औं अवतारमा हंस अवतार धारण गरेर अनि ब्रह्माजीलाई उपदेश गर्नुभयो। हंसोपाख्यान हामी श्रवण गर्न सक्दछौँ, एकादश स्कन्ध। 23औं अवतारमा भगवानले बुद्ध अवतार धारण गर्नुभयो र 24औं अवतार भगवानको कल्की अवतार भएको छैन। सम्बलक नाम गरेका स्थानमा ग्राममा विष्णुयश नाम गरेका ब्राह्मणका पुत्र भएर भगवानले कल्की अवतार धारण गर्नुहुनेछ र ती दुष्ट सबै ती दुष्टहरूको विनाश गर्नुहुनेछ र ती दानव प्रवृत्तिका ती दुष्टको विनाश गरेर भगवानले के गर्नुहुनेछ भने धर्मको स्थापना गर्नुहुनेछ। एते चाम सकला पुंस कृष्णस्तु भगवान स्वयं। यति मैले भनेका 24वटा अवतार छन्। यी 24 अवतारहरू मध्येमा सबै भगवानका अंश कला हुन्, अंश अवतार हुन्, तर कृष्णस्तु भगवान स्वयं, भगवान स्वयं चाहिँ कृष्ण हुनुहुन्छ। जन्म गुह्यं भगवतो य एतद् प्रयतो नर सायं प्रातर्गृणन भक्त्या दुःखग्रामात् विमुच्यते। यी 24 अवतारका नामलाई कसैले ग्रहण गरेछन् भने, बिहान बेलुका श्रवण गरेछन्, उच्चारण गरेछन् भने दुःख ग्रामात्, दुःखको समूहबाट मुच्यते, मुच्ली मोचने, उनले मुक्त पाउँदछ, मुक्ति। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, के नाम, अनि वासुदेव, नारायण, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, उपेन्द्र, वामन आदि गरेका यी नाम छन्। यिनै नामलाई जपे पनि हुन्छ, अथवा यति नसके पनि 10वटा नामलाई जो गरुड पुराण अन्तर्गत प्रेतकल्पमा लेखिएका मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च, यी 10वटा नामलाई पनि दुःख परेका बेलामा, आपद परेका बेलामा यदि आयो मुखमा भने दुःख ग्रामात् विमुच्यते, दुःखको समूहबाट उनले मुक्ति पाउनेछ भनेर फलश्रुतिको बारेमा पनि वर्णन गर्नुभयो। जङ्गल गएको व्यक्ति कसरी विद्वान भए त उनीबाट कसरी कथा श्रवण गरेर हजुरले गुरु बनाउनु भयो भन्ने प्रश्न पनि यहाँ गर्नुहुन्छ। त शुकदेव स्वामीले पहिले नै पढ्नु भएको थियो। कसरी त भन्दा एकचोटिको कुरा हो। यो श्रीमद् भागवत महापुराण छ। यो महापुराण पहिले पढी षाड्मासिकी भवेत्, 6 महिना भगवान शङ्करले गौरीलाई सुनाउनुहुन्थ्यो। 6 महिना पछाडि गौरी थपक्क शङ्करलाई सुनाउनुहुन्थ्यो। अनि 6 महिना भगवान विष्णुले लक्ष्मीलाई सुनाउनुहुन्थ्यो, लक्ष्मीले विष्णुलाई फेरि 6 महिना सुनाउनुहुन्थ्यो। तर तपाईँ हामी आजभोलि के गर्छौँ, हामी बसेर पुराण सुन्छौँ अनि हाम्रा घरमा भएका हाम्रा पत्नी माताहरूलाई भित्र जाऊ तिमीहरूको काम रोटी बेला भनेर लाउँछौँ, होइन? उनीहरूले कसरी फेरि जान्ने त, है? पहिले पहिले पति र पत्नीमा पालो पालो हुन्थ्यो। त यसरी 6 महिना चल्थ्यो। त गर्दै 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 1 महिना मासिक चल्यो। 1 महिना शङ्करले पार्वतीलाई, पार्वतीले शङ्करलाई गर्दै पछाडि आमाको गर्भबाट जन्मिए। पहिलो सुँगा हुँदैखेरि भागवत सुनेकै थियो, तिनी ज्ञानी नै थिए। त त्यस पछाडि सालनाललाई काँधमा हालेर लिएर जङ्गल गएका हुन्, मेरा गुरु हुन्, तिनैबाट मैले पढेको हो भनेर यसरी सुत पौराणिकले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सुनाउनु भयो। जुन मेरा गुरुद्वारा मैले पढेको हुँ, जुन पढेको कथा जस्तो म जान्दछु त्यो कुरा म तपाईहरुलाई सुनाउँछु। जब द्वापर युगको अन्तिममा आएर वेदव्यासजीले गर्नुभएको यो संरचना गरेको भागवतको कथा तपाईहरुलाई म सुनाउँछु। कसरी गर्नुभयो त संरचना भने, जब वेदव्यासजीले एकचोटिको कुरा हो, एक वेदलाई 4 वेद बनाउनु भयो, इतिहास पुराण बनाउनु भयो, महाभारत बनाउनु भयो, तर पनि मनमा शान्ति प्रदान भएन, मनमा शान्ति भएन। एक दिन नारद महामुनि बेडा बजाउँदै बजाउँदै आइपुग्नुभयो सरस्वती नदीका आश्रममा, जहाँ वेदव्यासजीको आश्रम थियो, सम्यप्रास नाम गरेका स्थानमा। त्यहाँ आइपुग्ने बित्तिकै ती नारद महामुनिलाई आज वेदव्यासजीले स्वागत गर्नुभयो। अनि त्यस पछाडि वेदव्यासजीले नारदजीलाई भन्नुभयो, अस्तेव मे सर्वमिदं त्ययुक्तं तथापि नात्मा परितोष्यते मे। चर्चालाई सुनेर कोही व्यक्ति पापिष्ट व्यक्ति पनि अनि त्यो दुखी व्यक्ति पनि पार तर्छ भनेर त्यस्तो कोही व्यक्ति मलाई तरेको भए उदाहरण छ भने मलाई सुनाऊ। उदाहरण चाहिन्छ नि बुझ्नलाई। तब त्यतिखेर नारदजी भन्नुहुन्छ, त्यो उदाहरण त म आफै छु, अरू कोही होइन। त्यसो भए तपाईँको उदाहरण सुनाउनुहोस्, के के भयो त तपाईँको घटना? घरमा खाने केही अन्न थिएन। म जन्मिने बित्तिकै मेरो पिताको मृत्यु भएछ। मेरी आमाले म एउटा टुरो बालकलाई लिएर कसैका घरमा, धनाढ्य व्यक्तिका घरमा गएर काम खोज्ने क्रममा काम पाउनुभयो। अनि म फुल टिपेर ल्याइदिने काम गर्दथेँ। मेरी आमाले गाई दुहुने अनि गोबर सोर्ने, भकारा सोर्ने कामहरू गर्नुहुन्थ्यो, खेत खन्ने, भाँडा मोल्ने काम गर्नुहुन्थ्यो। अनि उब्रेको रहेको भात हामीलाई दिन्थे अनि हामी त्यही खाएर बाँचेका थियौँ।
पहिले शूद्र अथवा कुनै एउटा दासी पुत्र भएका बेलामा म त्यस्तो दुःख पाएको व्यक्ति थिएँ। एक दिनको कुरा हो, हाम्रा गाउँमा पुराण लाग्ने भयो। यसै गरेर सन्त मण्डलीहरू आउनुभयो चतुर्मासा पुराणका लागि। अनि एउटा मन्दिर बनाउनु भयो, एउटा गोशाला बनाउनु भयो, एउटा हवन कुण्ड बनाउनु भयो। अनि मैले गएर सन्तसँग प्रार्थना गरेँ, म समिधा ल्याउँछु हजुरहरूलाई होम गर्नका लागि। होम होमादि गर्नलाई समिधा ल्याइदिएँ। मलाई सन्त महन्तहरूले प्रसादी दिने गर्नुभयो। त्यो प्रसादी खाएर मेरो मन मस्तिष्क अनि सप्रेर गयो, सात्विकी भावना ममा आयो। अनि शुश्रूषणे मुनयोल्प भाषिणी, अब गर्दै गर्दै त्यो सन्तहरूको कथा म दिव्य कथा सुन्न थालेँ। गर्दा गर्दै गर्दा गर्दै त्यो त भगवानमा मेरो रुचि हुन थाल्यो। उच्छिष्टले पाननुमोदितो, 2-4 महिना बितेको थाहा नै भएन। जब सुख हुन्छ समय बितेको थाहा हुँदैन, जब दुःख हुन्छ अनि एक क्षण पनि धेरै कल्प जस्तो हुन्छ, हैन? तपाईँ हामीले पुरानो लाग्नुभयो, मलाई पनि लिएर जानुहोस्, मलाई पनि लिएर जानुहोस् भनेर आग्रह गरेँ। आग्रह गर्दाखेरि सन्त मन्तले भन्नुभयो, बाबु हेर, हामी सन्त भएर तिम्रो एउटी बुढेसकालकी एउटी आमा छिन्, तिम्रो सहारा तिम्री आमाको सहारा तिमी नै हो। बाबु मरे, तिमीलाई पनि लिएर गयौँ भने तिम्रो आमाको हालत के होला त्यो वृद्धकाल अवस्थामा? हामीले यो काम गर्नु हुँदैन बाबु, बस तिमीलाई हामी एउटा मन्त्र दिन्छौँ, ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षरी मन्त्र। यो मन्त्र तिमी जप, नित्य जप। अनि तिम्री आमाको जब देहावसान हुन्छ तब तिमी हाम्रा धाममा आउनु, यो मन्त्र जप्नु भनेर मन्त्र दिएर सन्तहरू जानुभयो। सन्तहरू गइसकेपछि म त्यो मन्त्रलाई जप्दै गरेँ, जप्दै गरेँ, जप्दा जप्दै मेरी आमाको एक दिनको कुरा हो, मेरी आमा गाई दोहन गर्नका लागि ढुङ्ग्रो बोकेर जब ग्वालीतिर गोठतिर जानुभएको थियो, एकदा निर्गताको घरमा मेरी आमा गाई दुहुन जाँदा पिता त म जन्मने बित्तिकै बित्नु भएको थियो। मेरी आमालाई सर्पले डसेर पुत्र पुत्र भनेर तडपिनु भयो, कराउन लाग्नुभयो। म दौडेर गएँ, आमा के भयो हजुरलाई भन्दा मलाई सर्पले डस्यो बाबु, मलाई पानी पिलाऊ, मलाई पानी पिलाऊ भन्दा भन्दै मेरी आमालाई मैले पानी पनि पिलाउन पाइनँ। मेरी आमाको प्राण पखेरा उडेर गए। गरेँ, पानी पिएँ अनि एउटा पिप्पलको फेदमा बसेर म यसो चिन्तन गर्न लागेँ, उनी परमात्माको भगवान नाम जप्न लागेँ। त्यतिखेर त आकाशवाणी भयो, हन्तास्मिन् जन्मनि भवान् ममं द्रष्टुमिहार्हति अविपक्व कषायाणां दुर्दर्शोहं कुयोगिनां। हे बाबु, अविपक्व कषायाणां दुर्दर्शोहं कुयोगिनां, जो परिपक्व भएको छैन उसलाई मेरो दर्शन मिल्दैन। बाबु, मैले आकाशवाणी किन यति गरेर भनिदिएको भने तिमीले मेरो नाम जप्ता जप्दै जप्ता जप्दै मलाई नदेख्दा भगवान छैन भनेर नास्तिक हुन्छौ तिमी म छु भन्ने कुरा तिमीलाई दर्शाउनका लागि मैले आकाशवाणी गरेको हुँ भनेर आकाशवाणी भयो। र आकाशवाणी हुनुभन्दा अगाडि तिमी ममा समाहित हुनेछौ र जब प्रलय हुँदा अर्कोचोटि ब्रह्मपुत्र नारद भएर जन्मिनेछौ, मेरो भक्तिगान गर्नेछौ भनेर भगवानले आशीर्वाद दिएर त्यो आकाशवाणी अन्त्य भयो। अन्त्यमा म र प्रलयको पश्चात ब्रह्माजीले संसारलाई लय गर्नुभयो। त्यति नै समय एक चतुर्युगी ब्रह्माजी आज आनन्दमा शयन गर्नुभयो। उज्यालो भएपछि ब्रह्माजीले फेरि सृष्टि गर्नुभयो। ब्रह्माको रात्रि जति समय हो त्यो संहार हुन्छ, प्रलय हुन्छ। ब्रह्माको दिन जति हाम्रो पनि दिन रहन्छ। एक दिन ब्रह्माको एक दिनमा 14 मनुहरूले राज्य गर्ने गर्दछन्। र यसरी ब्रह्माजीले जब फेरि बिहानै उठेर सृष्टि गर्नुभयो, सृष्टि गर्ने क्रममा दशमस्तत्र नारदम, 10औं नम्बरको छोरो भएर म नारद भएर जन्मे। त्यही सालनाललाई काँधमा हालेर लिएर गएका छन्। तब त्यस पछाडि शिष्यहरूलाई बोलाउनु भयो अनि शिष्यहरूलाई पढाउनु भयो दुईटा श्लोक पढाएर मेरो छोरो वेदव्यास कहाँ गएर उसलाई यो श्लोक पढेर सुनाउनु, उसलाई अझै सुन्न मन लाग्यो भने अझै सुनाऊ अझै सुनाऊ भन्छ, अर्को श्लोक सुनाउनु, अझै सुनाऊ भन्नु भने बोलाएर ल्याउनु, गुरु भएका ठाउँमा आउनुहोस् भनेर ल्याउनु, म उसलाई पढाउँछु। यदि त्यो श्लोक सुन्दा उसलाई भगवान्प्रति आकृष्ट भएन, मोह भएन भने उसले फेरि सुनाऊ भन्दैन, चुप लागेर फर्केर आउनु भनेर पठाउनु भयो। शिष्यलाई दुईटा श्लोक पढाउनु भयो। पीडम बर्हा पीडम नटवर वपो कर्णयो कर्णिकारम बिभ्रद्वासः कनक कपिशं वै जयन्तीं च माला। र पीडम, भगवानले मयूरको प्वाख लाउनु भएको छ, बर्हा पीडम। अब मयूरको प्वाख दुई कारणले भगवानले लाउनु भएको छ। दुईटा कारण के के त? एउटा त राधासँग मेलन भएकाले गर्दा, मयूरको प्वाखले गर्दा राधासँग मिलन भगवानको भएको छ। भाण्डीर नाम गरेको वनमा जब एक दिन भगवान श्री कृष्ण बस्नु भएको थियो, एउटा मयूर आयो, सुन्दर आवाज निकालेर कराउन थाल्यो। आनन्दले कृष्णले कान्तिलाई देखेर लोभी भन्नुभएको एउटा प्वाख खसाइदिनु पर्यो भनेर एउटा प्वाख खसाइदियो मयूर। खसाउने बित्तिकै भगवान्ले जे भए पनि मलाई उसले उपहारको रूपमा एउटा प्वाख दिएको छ, टिप्नु पर्यो भनेर तल ओर्लिनु भयो। त्यो जहाँ प्वाख खस्यो त्यहाँ त राधा थिइन्। राधाले पनि त्यो प्वाखलाई टिपिन्। एकैचोटि कृष्णले पनि त्यो मयूरको प्वाखलाई समाउनु भयो। एउटा मयूरको प्वाख दुईटा हात भए। भगवान र राधाको भेट यसरी भयो। जुन मयूरको प्वाखले राधासँग मलाई भेट गरायो त्यसलाई म जिन्दगीमा छोड्ने छुइनँ भनेर भगवानले सिउरिनु भयो। एक अर्को अर्थ, मयूर ब्रह्मचारी पक्ष हो, पक्षी हो। ब्रह्मचारी पक्षी भएकाले मयूरको प्वाखलाई भगवानले स्वीकार्य गर्नुभयो। मयूरको प्वाख, मयूरको जन्म कसरी हुन्छ त, कसरी यो ब्रह्मचारी बन्यो भन्दा भाले मयूर जब आकाश मेघ गर्जना गड्याङ गड्याङ गरेर गर्छ, ठुला ठुला पहाडमा गएर भाले मयूर नाच्न थाल्छन्। नाच्दा नाच्दै नाच्दा नाच्दै तिनीहरूका आँखाबाट आँसु भुइँमा खस्छ। त्यो आँसुलाई पोथी मयूरले ग्रहण गर्छन् मुखबाट, त्यही आँसुबाट बच्चा यिनीहरूले जन्म दिन्छन्। त्यसै कारणले गर्दा यो ब्रह्मचारी पक्षी हो भनेर भगवानले मयूर लाउनु भएको छ। बर्हा पीडा नाच्नेहरूमा वपुः श्रेष्ठ हुनुहुन्छ। कर्णयो कर्णिकारम, कर्णयो हो दुई वचन, तर कर्णिकार एक वचन। व्याकरणमा त दुईटा कान छ तर एउटा कर्णिकारको पुष्प छ। कसरी लाउनु भयो त? करी दाहिने हुँदैन, अझै सुनौ अझै सुनौ भन्न थाले सुखदेव। तब अर्को श्लोक पढ्न थाले। अर्को श्लोक के पढेका थिए? अहो बकीयम स्तनकालकूटम जिगांसया पाय यदप्य साध्वी लेभे गतिं धातृचितं ततोन्यम कौ। अहो बकीयम स्तनकालकूटम, जसले भगवानलाई मार्नलाई आफ्ना स्तनमा कालकूट नाम गरेको विषलाई लगाएर गई, तर त्यसलाई भगवानले मार्नु भएन। के गर्नुभयो? धात्री उचिताम गतिम लेभे, आफ्नी आमा कौशल्याले, आमा यशोदाले, देवकीले पाउने गति लेभे प्राप्त गराउनु भयो। कौवा दयालु शरणम व्रजेम, त्यस्ता दयालु परमात्मालाई छोडेर कसका चरण शरणको ग्रहण गर्ने भन्ने अर्थ सुन्नु भयो। यो अर्थ सुन्ने बित्तिकै त अझै सुनाउनुहोस् अझै सुनाउनुहोस् भन्न थाल्नुभयो। हामीलाई अझै सुनाउन आउँदैन, सुन्न मन छ भने तपाईँ हाम्रा गुरु भएको ठाउँमा आउनुहोस् भनेपछि त सबै कुरालाई पढ्नका लागि आज तम तयार हुनुहुन्छ। यतिमै हामीले आजको कथालाई विश्राम गर्न चाह्यौँ। र अब शुकदेव स्वामीले आफ्ना पिता वेदव्यासबाट भागवतको कथा कसरी पढ्नुहुन्छ, कति कति पढ्नुहुन्छ, त्यो कथा हामी भोलिका कथामा श्रवण गर्नेछौँ।
कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा। भाद्र मास कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा। यशोदाका हे प्यारा हो श्याम सुन्दर, भक्तजनका हे प्यारा पापलाई नाश गर। यशोदाका हे प्यारा हो श्याम सुन्दर, भक्तजनका हे प्यारा पापलाई नाश गर। वसुदेव बाबु भए देवकी हुन आमा, छोरा आफै वासुदेव। यशोदाका हे प्यारा हो श्याम सुन्दर, भक्तजनका हे प्यारा पापलाई नाश गर। आरती हरिको मिलिजुली गाउँ, आरती हरिको कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको मिलिजुली गाउँ, आरती हरिको मिलिजुली गाउँ, आरती हरिको।
बारी सपटिका भाँती भाँती फुल चढाऊ बाबु महरीको फुल चढाऊ मन मरी पाप
मित्र छरछिमेकी सबैको सहयोगबाट यो श्रीमद् भागवत महापुराण लाग्दैछ। यहाँहरू सबैजना धन्यको पात्र हुनुहुन्छ र यो श्रीमद् भागवत महापुराण पुण्य प्राप्त छ भने मात्रै त्यहाँ जाउँ जाउँ लाग्छ सज्जन। यस्तो यो श्रीमद् भागवत महापुराण हो। यसमा यहाँहरूले थाहा पाउनुभयो पुराण लगाउनका लागि दुई कुराको अत्यन्तै आवश्यक छ, सम्पत्ति र अनि सघाउने सहयोगी। अब त्यस पछाडि यति भन्ने बित्तिकै त नारदजीले सोधिहाल्नुभयो गुरुजीलाई, सम्पत्तिको कुरा गर्नुभयो गुरु, तर कति पैसा लाग्छ नि, अलि धेरै लाग्छ कि, सबैलाई लगाउने इच्छा हुन्छ, रहर हुन्छ सबैलाई भन्दा तब त्यतिखेर भन्नुहुन्छ, दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। सबैभन्दा पहिले दैवज्ञ भनेको दैवं जानाति इति दैवज्ञ, देवताले दिने भएको फल जसले जान्दछ त्यो दैवज्ञ हो। दैवज्ञ लाग्छ पुराण लगाउँदा त्यति नै सम्पत्ति ठिक्क पार्नु पर्दछ। अनि अब यो पुराण चाहिँ श्रवण गर्दाखेरि श्रवण गर्ने महिनाहरूलाई पनि यहाँ दिएको छ। नभस्य आश्विनो रुजौ च मार्गशीर्ष शुचिर्नवाह एते मासा कथारम्भे श्रोत्रिणां मोक्ष सूचका। मोक्ष प्रदान गर्ने भएका महिना नवस्य भनेको भाद्र महिना, भदौ महिना रहेको छ। अहिलेको हाम्रो महिना पनि, यो महिना पनि भदौ महिना नै चलिरहेको छ। यो अत्यन्तै उत्तम महिना हो। अनि आश्विन असोज महिना, अनि मार्गशीर्ष भनेको हजुरहरूलाई थाहा भइहाल्यो मङ्सिर महिना, अनि सूची आषाढ महिना, नभा श्रावण महिना, यी महिना चाहिँ अत्यन्तै उत्तम फल दिनेवाला रहेका छन्। अनि त्यस पछाडि जब पुराण लगाउने भयो, जब अलिकति सम्पत्ति पनि भयो, सरसहयोगी सज्जन पनि सबै मिले, अब ती सहयोगी सज्जन पनि मिलेपछि पुराण लगाउनका लागि के गर्नुपर्दछ, सबैभन्दा पहिले व्यास मण्डप तयार गर्ने।
मैले चोट पाउँदा साथ दिने कोही हुन्न, मैले चोट पाउँदा आँसु झर्छ भरर कसले पुछिदेला, आँसु झर्छ भरर कसले पुछिदेला, यो दुःखको सागरबाट कहिले मुक्ति होला, यो दुःखको सागरबाट कहिले पुण्य नभई लान्छ कि त पापी कालैले। भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ तहाँ, विषयको वासनाले लान्छ जहाँ तहाँ, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। कि त पापी कालैले।
भगवानको राम्रो। त्यहाँ किन सबैभन्दा सजिलो के छ भने त्यहाँ केही गर्नु परेन, ठिक्क बेलामा गयो, सुन्यो ओर्यो, लाग्यो बाटो। हेर्नुहोस्, वासुदेव कथा प्रश्न।
ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। यो मनमा राखी प्रभुलाई सम्झे जाइन्छ परम धाम। यो मनमा राखी प्रभुलाई सम्झे जाइन्छ परम धाम। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दिने घाम छाया।
हजुरहरूले आग्रह गर्दै हुनुहुन्छ, अलिकति प्रसादको व्यवस्था छ भन्दै हुनुहुन्छ, पञ्चामृत प्रसाद भन्दै हुनुहुन्छ यहाँहरूले।